कि इन्ट्रान्समा यो फिक्स यो स्पेसिफिक कुरा भएन, त्यही भएर यो नपढ्ने है।
तोर अपने बाल्टी तो बनवा ठीके रहती कथी जाइए ओकरा ना पैसा कथी उहे पैसा ले लियो अपने भर।
अब आफ्टर this तिमीहरूले हेर त, अब यो प्लान्टको बारेमा तिमीहरूले के गर्छौ, भेजिटेटिभ क्यारेक्टर कस्तो छ भनेर पढ्छौ। हेर, भेजिटेटिभ क्यारेक्टर यो प्लान्टहरूको कस्तो हुन्छ भनेर पढ्नु पर्यो थर्ड नम्बरमा।
पैसा कते लै छै? कम लेतै तऽ भरबा लेबै, बेकारमे ओकरा अपने भरले छै अभी।
अनि भेजिटेटिभ क्यारेक्टरमा चाहिँ के के इन्क्लुड गर्ने भन्दाखेरि भेजिटेटिभ क्यारेक्टरमा चाहिँ रुट कस्तो छ भनेर पढ्नु पर्यो।
हाँ कि नहि? पहिले दोसरामे था चलि गेलै कि केना भराबै, कथी कथी चाही से तऽ था चलि गेलै। हाँ। अब दोसरा सर्विस अपने भरबा।
रुट पछि यिनीहरूमा यदि स्टेम स्पेसिफिक क्यारेक्टर छ भने स्टेम कस्तो छ भनेर पढ्नु पर्यो। अनि स्टेम पछि लिफमा केही इम्पोर्टेन्ट क्यारेक्टर छ भने लिफ कस्तो छ त्यो पनि पढ्नु पर्यो।
हाँ, मिथिला।
हेर, अब यदि इम्पोर्टेन्ट छ भने अब यो भेजिटेटिभ क्यारेक्टरमा अब हेर त नानी बाबु, यो पछि तिमीहरू अब के गर्छौ त भन्दाखेरि फ्लावरको क्यारेक्टरलाई हामी के भन्छौँ, फ्लोरल क्यारेक्टर भन्छौँ। के भन्छौँ? Floral character.
जाइका वहाँ खाइ छै।
अब यो फ्लोरल क्यारेक्टर भनेको हरेक फ्यामिलीमा चाहिँ स्पेसिफिक हुनुपर्छ, भनेको मतलब कहिले पनि दुईवटा फ्यामिलीको फ्लोरल क्यारेक्टरहरू मिल्दैन। त्यसले गर्दाखेरि फ्लोरल क्यारेक्टर भनेको भेरी भेरी इम्पोर्टेन्ट फर के हो त इन्ट्रान्स है। जस्तै फर इक्जाम्पल तिमीहरूले मलाई भन त, अब यो फ्लोरल क्यारेक्टरमा हामी के के गर्छौँ, क्यालेक्स कस्तो छ भनेर डिस्क्राइब गर्छौँ, कोरोलाहरू कस्तो छ भनेर डिस्क्राइब गर्छौँ, एन्ड्रोसियमहरू कस्तो हुन्छन् त्यो डिस्क्राइब गर्छौँ, अनि यो गाइनोसियम छ त्यो पनि के गर्ने त डिस्क्राइब गर्ने क्या। अनि आफ्टर this तिमीहरूलाई मैले फ्लावरको क्यारेक्टर भनेर पढाएको थिएँ, एक्टिनोमर्फिक हो कि जाइगोमर्फिक त्यो पनि डिस्क्राइब गर्छौँ। अब नानी बाबुहरूले मलाई भने क्यालेक्स र कोरोला इम्पोर्टेन्ट कि एन्ड्रोसियम र gynoecium important?
Androecium र gynoecium.
Yes, androecium and gynoecium. त्यही भएर तिमीहरूले के गर्छौ भन्दाखेरि एक्जाममा चाहिँ यो पोइन्टहरू चाहिँ के गर्ने हो त फोकस गर्ने हो। तिमीहरूले जहिले पनि क्यालेक्स, कोरोला, एन्ड्रोसियम र गाइनोसियममा यदि टिपिकल क्यारेक्टर एन्ड्रोसियम र गाइनोसियमको छ भने के गर्ने त यो पार्टहरू याद गर्ने है। अब आफ्टर फ्लोरल क्यारेक्टर पछि तिमीहरूले अब के गर्छौ, यो फ्लावरलाई रिप्रेजेन्ट गर्नको लागि हामीले चाहिँ फ्लोरल फर्मुला लेख्छौँ। सो अब हरेक फ्यामिलीको चाहिँ के याद हुनु पर्यो, फ्लोरल फर्मुला याद हुनु पर्यो। अब तिमीहरूले के बुझ्नुपर्छ भन्दाखेरि फ्लोरल फर्मुला भनेको यही कुराहरूलाई चाहिँ सर्टकटमा रिप्रेजेन्ट गर्नको लागि फ्लोरल फर्मुलाहरू लेखिन्छ क्या। सो अब आइदर फ्लोरल फर्मुला याद गर्नु पर्यो, होइन भने के गर्नु पर्यो, फ्लावरको क्यारेक्टरहरू पढ्नु पर्यो। अब यो पछि तिमीहरूले सोच त हरेक फ्लावरमा चाहिँ there must be के हुनुपर्छ, प्लासेन्टेसन हुनुपर्छ। र यो प्लासेन्टेसन हामीले सबै हाम्रो न्युमोनिक्सबाट याद हुने गरी पढाएको थिएँ, म रिभाइज गर्छु आज। आफ्टर this तिमीहरूले मलाई भन, हरेक फ्लावरबाट चाहिँ फाइनली के भन्छ, फ्रुट। सो इच फ्यामिलीको के याद गर्नुपर्छ, फ्रुट याद गर्नुपर्छ है। एन्ड then अब तिमीहरूले यति पढ्यो भने अब यदि यिनीहरूमा चाहिँ केही इम्पोर्टेन्ट एनाटोमिकल फिचर छ भने जस्ट ट्राई टु रिमेम्बर के हो त एनाटोमिकल क्यारेक्टर। एनाटोमिकल भनेको तिमीहरूले काटेर हेर्दाखेरि केही स्पेसिफिक छ भने मात्रै पढ्नुपर्छ, नत्र यो पढ्नु पर्दैन। Then after लास्टमा गएर चाहिँ के गर्ने त बाबु नानीहरू भन्दा इकोनोमिकली इम्पोर्टेन्ट प्लान्ट भनेर सम्झिनु पर्यो। अब यिनीहरूको एक्जाम्पलहरू, अब यो प्लान्टमा केही प्लान्टहरू के छन् भेजिटेबलको रूपमा युज गरिन्छ, त्यसको नाम याद गर्ने, म टिक लगाइदिन्छु। केही प्लान्टहरू त्यहाँ चाहिँ सोर्स अफ मेडिसिन भनेर युज गरिन्छ, त्यो टिक लगाइदिन्छु। केही प्लान्टहरू के गरिन्छ त भन्दाखेरि they are ornamental र मिनिङ अफ अर्नामेन्ट भनेको तिनीहरूलाई चाहिँ सजाउनको लागि युज गरिन्छ, त्यो याद गर्ने हो क्या। सो अब इच फ्यामिलीमा चाहिँ यति पढ्यो भने योभन्दा बाहिर कुनै पनि क्वेसन आउने चान्स नै हुँदैन है। तिमीहरूले यति पढ्नुपर्छ अनि यति क्वेसन चाहिँ सबै क्वेसनहरू यहाँबाट सल्भ हुन्छ नानी बाबु हो। सो अब जस्तै फर इक्जाम्पल मैले अब हुन्छ नि जस्तो अब for example okay Brassicaceae family मलाई पढ्नु छ इन्ट्रान्सको लागि। सो अब मैले के गर्छु, Brassicaceae family is commonly known as भन्ने थाहा हुन्छ, mustard family, habit cosmopolitan, vegetative क्यारेक्टरमा चाहिँ रुट डाइकट हो, त्यो भएर ट्याप रुट हुनु पर्यो। स्टेममा केही क्यारेक्टर छ भने पढ्छु तर छैन। लिफमा केही इम्पोर्टेन्ट क्यारेक्टर छ भने इन्ट्रान्सको लागि पढ्छु तर त्यहाँ केही पनि छैन, घोक्नु परेन। फ्लोरल क्यारेक्टर चाहिँ मैले मजाले पढ्छु, यिनीहरूमा चाहिँ फ्लोरल क्यारेक्टर कस्तो हुन्छ भन्ने पढ्नु पर्यो। फ्लोरल फर्मुला मलाई याद हुनुपर्छ, फ्लोरल फर्मुला पढ्छु।
मॉर्फोलॉजी क्या ना
त्यहाँपछि मैले ब्रासिकेसीमा प्लासेन्टेसन के छ भन्ने पढ्छु, ब्रासिकेसीको फ्रुट is siliqua भन्ने पढ्छु। एनाटोमिकल क्यारेक्टर is एउटा छ, म एकछिनमा भन्छु। प्लान्ट अब भेजिटेबलमा नानी बाबु तोरी होइन, जस्तै मस्टार्ड भयो, त्यसै गरी चम्सुर भयो, ऱ्याडिस भयो, टर्निप भयो, क्याबेज भयो, कौलीफ्लावर भयो, these are the source of के हो त भेजिटेबल। सो अब हेर त कति धेरै भेजिटेबल तिमीहरूको घरमा डेली युज गर्ने भेजिटेबल फ्यामिली हो भने मेडिसिनल प्लान्ट नो, यहाँ खासै त्यस्तो मेडिकली इम्पोर्टेन्ट प्लान्टहरू पर्दैन हेर। अर्नामेन्टल प्लान्ट यस बाबु, जस्तै फर इक्जाम्पल हामीले जुन पढ्दाखेरि आइबेरिस अमरा भनेर पढ्थ्यौँ त्यो अर्नामेन्टल फ्लावर हो। त्यसै गरी यहाँ चाहिँ चेरियन्थस चेरी भनेको के हो त अर्नामेन्टल फ्लावर। सो यसरी फर्मेट बनाएर पढ्यो भने मात्रै बायोलोजी के हुन्छ सजिलो हुन्छ है। तिमीले अब यो हावामा चाहिँ नपढ, हरेक टपिक्सहरू के हुन्छ त फर्मेट बनाउनु पर्छ। अब तिमीहरूले टिस्यु पढ्छौ जुलोजीमा, नर्भस सिस्टम पढ्छौ, जे पढ्दा पनि के हुनुपर्छ पहिला चाहिँ के पढ्ने भन्ने कुरा चाहिँ क्लियरली थाहा हुनुपर्छ।
अब तिमीहरूलाई मैले डाइरेक्टली के भन्छु, प्यापिलिनेसी फ्यामिली डिस्क्राइब गर भन्दाखेरि प्यापिलिनेसीको कमन नेम ट्राई गर्नु पर्यो। प्यापिलिनेसी फ्यामिलीमा चाहिँ भेजिटेटिभ क्यारेक्टरमा रुटमा अति नै इम्पोर्टेन्ट क्यारेक्टर हुन्छ, that is important for exam. स्टेममा there is no any specific character. लिफमा important character चाहिँ म अहिले पढाइदिन्छु, त्यही भएर यो फर्मेट चाहिँ याद गर्नुपर्छ। अनि मैले तिमीहरूलाई चाहिँ यो भिडियो एकछिनमा एभाइलेबल गरिदिन्छु होइन। अब यो भिडियो एभाइलेबल गर्छु भनेपछि त्यहाँबाट गर्दा पनि भयो अथवा यसलाई स्क्रिनसट गरेर राख्दा पनि भयो है। यो ए फर्मेटमा चाहिँ पढ्नु पर्दो रहेछ ट्याक्सोनोमी भनेर याद गर्नु पर्यो। सब हामी के गर्छौँ, अब कुनै एउटा फ्यामिली सुरु गर्छौँ र त्यो फर्स्ट फ्यामिली भनेको के रहेछ, क्रुसिफेरी, ब्रासिकेसी अरू के रहेछ, मस्टार्ड फ्यामिली। सो नानी बाबुहरूले मलाई भन त, यो जुन ब्रासिकेसी छ it is commonly known as कुन फ्यामिली रहेछ?
Mustard family.
Yes, mustard family. किन मस्टार्ड फ्यामिली? किन भन्दाखेरि सबसे common member of this family is के त, मस्टार्ड हो के। इकोनोमिकली सबसे इम्पोर्टेन्ट प्लान्ट भन्यो भने के लाउनु पर्यो, तोरी लाउनु पर्यो। त्यसै गरी तिमीहरूलाई चाहिँ यो फ्यामिलीको स्टडी गर्नु छ भने सबसे पर्फेक्ट प्लान्ट is के हो त, तोरी हो होइन। सबसे बेस्ट प्लान्ट टु स्टडी के रहेछ, फ्लोरल क्यारेक्टर अथवा होल प्लान्ट यो फ्यामिलीको बारेमा पढ्नु छ भने के रहेछ त, मस्टार्ड फ्यामिलीको चाहिँ के रहेछ, सरी ब्रासिकेसीको मस्टार्ड भन्ने सम्झिनु पर्यो है। अब नानी बाबुहरूलाई थाहा छ यो क्रुसिफेरी भनेको पुरानो नाम हो, ओल्ड नोमेनक्लेचर अनुसार चाहिँ क्रुसिफेरी हो भने नयाँ नाम हामीले के गर्छौँ, लास्टमा एसिई एई आउनुपर्छ। सो यो दुईटामा पनि अथेन्टिक नेम भनेको के रहेछ, ब्रासिकेसी रहेछ है त। सब हामीले फ्यामिली ब्रासिकेसीबाट सुरु गरौँ। अब यो फ्यामिली ब्रासिकेसीको कुरा गर्दाखेरि सबसे पहिला चाहिँ हेर त भेजिटेटिभ क्यारेक्टरको कुरा गरौँ। र अब भेजिटेटिभ क्यारेक्टरको कुरा गर्दाखेरि के भन्ने थिएँ मैले अघि, नानी बाबुहरूलाई भेजिटेटिभ क्यारेक्टरमा रुट कस्तो हुन्छ भन्ने सम्झिनु पर्यो, स्टेम कस्तो हुन्छ भन्ने सम्झिनु पर्यो, लिफ कस्तो हुन्छ भन्ने सम्झिनु पर्यो। र नानी बाबुहरूले हेर त अब यो फ्यामिलीमा चाहिँ रुट is tap root हो, यो घोक्नु पर्दैन किनकि डाइकट फ्यामिली भएपछि रुट कस्तो हुनु पर्दो रहेछ, ट्याप रुट हो। हेर अब यो फ्यामिलीमा कुनै कुनै प्लान्टले चाहिँ फुड स्टोर गर्छ, रुटमा फुड स्टोर गर्छ भने त्यस्तो रुटलाई चाहिँ हामी के भन्छौँ, फ्लेसी भन्छौँ। के भन्छौँ है, फ्लेसी। जस्तै फर इक्जाम्पल जस्ट सोच त तिमीहरूले ऱ्याडिस खाँदाखेरि ऱ्याडिसमा चाहिँ यो जुन मुला थियो नि, मुलामा यो रुट हो क्या, अनि यो रुटले चाहिँ फुड स्टोर गर्छ। सो ऱ्याडिसको रुट is known as के भयो त, फ्लेसी रुट भयो। यो जुन रुट छ यो फ्लेसी रुट हो। त्यसै गरी तिमीहरूले टर्निप खाएको छ भने यो जुन टर्निप छ टर्निपमा पनि फुड स्टोर गर्छ भने के भन्छौँ, फ्लेसी रुट भन्छौँ है। सो अहिले फ्लेसी ट्याप रुट भन्छौँ। एक्जाम्पल केमा रहेछ त, ऱ्याडिसमा। अनि जो जो नयाँ स्टुडेन्ट छ तिमीहरूलाई अलिकति नयाँ अचम्म लाग्ला, तर यो हामीले मजाले पढेर भ्याइसकेको छ रुट पढ्दाखेरि है त। ओके, सबै यो भयो। त्यहाँपछि तिमीहरूले मलाई भन स्टेममा जाऊ नानी बाबुहरूले, यो स्टेममा जाऊ। सबै यो स्टेममा चाहिँ there is no any specific character. यो स्टेममा इन्ट्रान्समा सोध्ने र यो प्लान्टहरूलाई छुट्याउन मिल्ने कुनै पनि मोर्फोलोजिकली इम्पोर्टेन्ट क्यारेक्टरहरू छैन, सो यो पढ्नु परेन। त्यहाँपछि तिमीहरूले लिफ हेर त, यो यस नोटहरू सबै पाइन्छ बाबु, नोट एभ्रिथिङ पाइन्छ, म अहिले देखाउँछु, तिमीहरू टेन्सन नलिऊ। ओके, सबै यो पछि तिमीहरूले हेर त यो लिफ हो। अब यो लिफमा चाहिँ एउटा important character not for exam, तिमीहरूले एउटा इम्पोर्टेन्ट मोर्फोलोजिकल क्यारेक्टर देख्छौ। यिनीहरूको प्लान्टमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो लिफ हेर त नानी बाबु हो, यो लिफहरू कस्तो छ थाहा छ? यो लिफ्दाखेरि यो लिफहरू चाहिँ मार्जिनहरू इरेगुलरली काटिएको छ हेर। यसरी इरेगुलरली काटिएको मार्जिन भएको लिफ छ भने त्यसलाई चाहिँ के भन्छ, सेरेट लिफ भनेको यो भयो। सो यहाँ हेर त यो लिफहरू के रहेछ, सेरेट रहेछ। एक्जाममा इम्पोर्टेन्ट छ छैन है, लिफ सेरेट रहेछ, not important. अब आफ्टर this तिमीहरूले हेर त यो प्लान्टहरूलाई चाहिँ तिमीहरूले काट्यो भने है, यो प्लान्टलाई काट्यो भने पन्जेन्ट स्मेल आउँछ बाबु। तिमीहरूले इमेजिन गर, यो तोरीहरूलाई काट्यो भने चाहिँ के आउँछ त, पन्जेन्ट स्मेल आउँछ। एकछिन कबिर बाबु एकछिन है, मेरो नाम रहेछ एकजना मान्छे भाइको, ल ओके एकछिन म भन्छु है, त्यो प्लान्टको नाम भन्छु, एकछिन छोडिदेऊ।
नउठो एक उ रिकर्ड होइ।
सब तिमीहरूलाई मैले के भने, यसलाई चाहिँ तिमीहरूले काटेर सुँघ्यो भने यो पन्जेन्ट स्मेल आउँछ हेर।
एकदम।
यसलाई काट्यो भने यसको स्मेल चाहिँ कस्तो हुन्छ त, पन्जेन्ट स्मेल हुन्छ। अनि मैले कुरा छ बायोलोजीमा चाहिँ केले गर्दा हुन्छ, सल्फर भनेर पढाएको थियो क्या। जस्तै फर इक्जाम्पल लसुन प्याज खाँदाखेरि पन्जेन्ट स्मेल आउँछ, केले गर्दा भन्दाखेरि सल्फरले गर्दा। त्यसरी तोरीहरू चम्सुरीहरू गनाउँछ, मुलाहरू गनाउँछ भने केले गर्दा रहेछ, पन्जेन्ट भनेको सल्फरले गर्दा। अनि मैले के भनेको थिएँ, कहिलेकाहीँ साथी गनायो भने पनि के भनेको थिएँ, सल्फर भने जिस्काउ भनेको थिएँ, केही याद आयो कि नै? ओके, सब यो एक्जाममा इम्पोर्टेन्ट छैन, तर यिनीहरूको एउटा क्यारेक्टर भनेको यो रहेछ है। अब अर्को एउटा कुरा भन्न त, यो प्लान्टहरूबाट चाहिँ जेनरली के गरिन्छ, तेल निकालिन्छ होइन, के निकालिन्छ, तेल निकालिन्छ। सब तेल निकालिन्छ भने यिनीहरूमा चाहिँ के हुन्छ, अर्को एउटा एडिसनल पोइन्ट भनेको ओइल सेक्रेटिङ ग्ल्यान्ड हुन्छ। के हुन्छ? ओइल सेक्रेटिङ ग्ल्यान्ड हुन्छ भनेर भने। किन भन्दाखेरि त्यहाँबाट चाहिँ तेल निकालिन्छ। यो not important for exam. अब लास्टमा एउटा कुरा तिमीहरूले सोच्नु पर्यो, यो जुन तोरीहरू चम्सुरीहरू छ गाई भैँसीले खाँदैन नि। मैले के भने तोरी चम्सुरीहरू चाहिँ गाई भैँसीले कुल्चेला, तर त्यो गाई भैँसीले खाएको खाइ गर्दैन के। किन भन्दाखेरि यिनीहरूको बडीमा चाहिँ के हुन्छ त भन्दा माइरोसिन सेल्सहरू हुन्छ बाबु। यो जुन प्लान्टहरू छ त्यसलाई काटेर हेर्दाखेरि एनाटोमी पढाउँदाखेरि बुझाउँछु, माइरोसिन सेल हुन्छ। अनि यो माइरोसिन सेलले चाहिँ के गर्छ त टक्सिक कम्पाउन्डहरू बनाउँछ। त्यसले गर्दाखेरि यिनीहरूलाई चाहिँ के हुन्छ त प्रोटेक्टिभ मेकानिजम प्रोभाइड गर्छ होइन। भनेपछि मैले के भने गाई भैँसीले खायो भने चाहिँ टक्सिक कम्पाउन्ड प्रड्युस हुन्छ स्टोमकमा गएर। त्यसले गर्दाखेरि गाई भैँसीले के गर्छन् त यो प्लान्टहरूलाई एभोइड गर्छन्। त्यो भनेको एउटा के हो त डिफेन्स मेकानिजम भनेर सम्झिनु पर्यो है। सो योबाट चाहिँ के क्वेसन पढ्ने छ एक्जामको लागि भन्दा कुनै पनि स्पेसिफिक पोइन्ट छैन फर एक्जामको लागि। यो कुराहरू चाहिँ सबै हामीले केमा लेखा हुन्छ वर्कबुकमा। अनि यो चाहिँ वर्कबुकहरू चाहिँ जो नयाँ नयाँ छ तिमीहरूले वर्कबुक चाहिँ के गर भन्दाखेरि तिनवटा टपिक्स पर्फेक्टली मसँग प्रिपेयर गर्छौ तिमीहरू। सो वर्कबुक चाहिँ प्रिन्ट आउट गर्ने, क्लास हुन्छ सेम टाइममा, अगाडि क्लास हुँदाखेरि यो वर्कबुक लिएर चाहिँ बस्नुपर्छ है। अनि तिमीहरूले भर्छौ, म भराइदिन्छु। सब नानी बाबुले हेर त अब यसमा चाहिँ family Cruciferae or Brassicaceae is commonly known as के रहेछ mustard family. Commonly known as के रहेछ मस्टार्ड फ्यामिली। अब यो प्लान्टहरू चाहिँ के हुन्छ त एनुअल भनेको live for 1 year or perennial भनेको they live for के हो त मोर देन 1 इयर। र यिनीहरू चाहिँ के हुन्छ हर्ब्स हुन् भनेर सम्झिनु पर्यो। के अरे बाबु? त्यो फर्स्ट हो,
कस्तो?
फर्स्ट हो, यो स्टार्ट नै यहीँबाट गयो। ओके, त्यसपछि तिमीहरूले हेर त सेकेन्ड नम्बरमा चाहिँ के भन्छ, member possess pungent smell is due to के रहेछ भन्दाखेरि ड्यु टु मैले के भने सल्फर भनेको जहिले पनि बायोलोजीमा गनाउने कुरा। तिमीहरूलाई के भने कन्टेनिङ भनेको कन्टेनिङ ग्लुकोसाइड। ओके, ग्लुकोसाइड्स भनेपछि ग्लुकोसाइड भनेको अब ग्लुकोजमा भएको बोन्डमा सल्फर मिक्स भएको छ भने त्यसले के गर्छ पन्जेन्ट स्मेल दिन्छ। यो चाहिँ यो फ्यामिलीको क्यारेक्टर हो, तर एक्जामको लागि इम्पोर्टेन्ट छ छैन। अब यो पछि तिमीहरूले हेर त नानी बाबु हो, presence of oil secreting gland र यसमा चाहिँ माइरोसिन इन्जाइम हुन्छ। के हुन्छ? Myrosin enzyme. माइरोसिन इन्जाइमले गर्दाखेरि यो के हुन्छ त टक्सिक कम्पाउन्ड प्रड्युस हुन्छ। त्यही भएर यसलाई चाहिँ एनिमलहरूले जेनरली खान मन पराउँदैन। एक्जामको लागि इम्पोर्टेन्ट छ छैन। अब आफ्टर this back to हामी के गरौँ त हाम्रो स्लाइडमा जाउँ। ओके, फ्लावरहरू के हुन्छ त अब सबैले रिप्रोडक्सन गर्नु पाउँदैन भनेपछि अब यो जुन एरेन्जमेन्ट अफ फ्लावर छ त्यसलाई हामी के भन्छौँ इन्फ्लोरेसेन्स भनेको यो भयो है। फुलहरू चाहिँ एरेन्ज भएर बसेको छ भने त्यसलाई चाहिँ के भन्छ त इन्फ्लोरेसेन्स। फ्लावरको एरेन्जमेन्ट is known as के रहेछ इन्फ्लोरेसेन्स। अब तिमीहरूको एक्जाममा सोध्ने यो जुन फ्यामिली छ नि यो फ्यामिलीमा इन्फ्लोरेसेन्स भनेको तिन थरीको हुन्छ है। मैले के भने फ्यामिली ब्रासिकेसीमा इन्फ्लोरेसेन्स is के रहेछ थ्री टाइप्स भन्ने सम्झिनु पर्यो। तिन टाइपमा चाहिँ रेसिम भन्ने इन्फ्लोरेसेन्स हुन्छ ऱ्याडिसमा। केमा हुन्छ त ऱ्याडिसमा। मैले अलरेडी पढाइसकेको थिएँ तिमीहरूलाई आरेबाट चाहिँ रेसिम, आरेबाट चाहिँ ऱ्याडिस भन्ने पढाएको याद छ कि छैन? आरे आरे रारा केही याद आयो?
Yes, sir.
यस।
Yes, sir.
त्यसै गरी corymb inflorescence is present in cauliflower. सीबाट कोरिम, सीबाट चाहिँ के रहेछ त काउली फ्लावर। त्यसै गरी अब कहिलेकाहीँ के हुन्छ कोरिम र रेसिम सँगै छ भने त्यसलाई चाहिँ हामी के भनौँ मिक्स भएको। र यो मिक्स भनेको के रहेछ कोरिम्बोज रेसिम रहेछ। हेर कोरिम र रेसिम मिक्स भयो भने कोरिम्बोज रेसिम। र यो केमा हुन्छ त मस्टार्डमा। एमबाट मिक्स, एमबाट mustard, and it is important question of के हो त इन्ट्रान्स। भनेपछि तिमीहरूले भन त काउली फ्लावरमा चाहिँ इन्फ्लोरेसेन्स के रहेछ कोरिम रहेछ। त्यसै गरी ऱ्याडिसमा इन्फ्लोरेसेन्स के रहेछ त रेसिम रहेछ। तर यो जुन मस्टार्ड पढ्नुपर्छ हामीले पढ्दाखेरि यो मस्टार्डमा इन्फ्लोरेसेन्स हेर त यो दुवै इन्फ्लोरेसेन्सहरू मिक्स भएर बसेको छ भने त्यसलाई चाहिँ के भन्छ कोरिम्बोज रेसिम भन्छ। यो अति नै इम्पोर्टेन्ट क्वेसन हो है त। ओके, सो अब रेसिमको आरए अन्डरलाइन गरेर ऱ्याडिसको आरए अन्डरलाइन गरेर आरए आरए के भनौँ रारा भनेर लेखा त्यहाँ। ओके, रेसिम इन्फ्लोरेसेन्स केमा हुन्छ त एक्जाम्पल ऱ्याडिसमा। सेकेन्डमा चाहिँ मैले के भने कोरिम इन्फ्लोरेसेन्स is present सीबाट कोरिम, सीबाट चाहिँ क्यान्डिटफ्ट, अर्को चाहिँ तिम्रो अर लेख यहाँ क्यान्डिटफ्ट अर काउली फ्लावर भनेर लेख्दा हुन्छ, काउली फ्लावर। ओके, यो याद गर। अनि अति नै इम्पोर्टेन्ट भनेको कोरिम्बोज रेसिम छ। कोरिम्बोज रेसिम भनेको कस्तो इन्फ्लोरेसेन्स हो? मिक्स भएको। कस्तो रे? मिक्स भएको। यो चाहिँ केमा हुन्छ एमबाट मिक्स, एमबाट के याद गर्ने मस्टार्ड भनेर सम्झिनु पर्यो है त। अनि यस इम्पोर्टेन्ट फर एक्जाम बाबु। अनि यो वर्कबुक भरेको पनि पाउँछ तिमीहरू है।
पहिला तिमीहरू आफै ट्राई गर्छौ, त्यहाँपछि भर्छौ अनि बुझ्छौ, अनि म भरेको पनि पिडिएफ हुन्छ, त्यो क्लासको एन्डमा चाहिँ पठाइदिन्छु। ओके, सब इन्फर्मेसन पनि क्लियर भयो होइन। यो तोरीको फुल हेरेर म खपरा एकछिन। अब यो तोरीको फ्लावरमा चाहिँ सबभन्दा पहिला तिमीहरूलाई मैले एउटा कुरा भन्थेँ, फ्लावर डिस्क्राइब गर्दाखेरि फर्स्ट रुल भनेको यो जुन फ्लावर छ त्यहाँ कुनै लिफहरू एसोसिएटेड छ कि छैन भनेर हेर्नुपर्छ। र मलाई भन, राम्रोसँग त देखाएन होइन, मैले जति सकेँ त्यति ट्राई गरेँ। यो फ्लावरमा चाहिँ कुनै पनि स्पेसल लिफहरू छैन। यदि लिफ छैन भने त्यसलाई चाहिँ हामी के भन्छौँ, फ्लावर is EBR भनेको इब्राक्टेट। यसमा कसैलाई डाउट छ? छैन। अनि मैले के भनेको थिएँ, कहिले पनि जिन्दगीमा इबिआर र बिआर घोक्नु पर्दै पर्दैन एक्जाममा। त्यो घोक्यो भने फेरि अर्कोचोटि पनि मसँग ट्युसन पढ्नुपर्छ। हेर, त्यो लेभलसम्म क्वेसनै हुँदैन कि कुन फ्लावरहरूमा इबिआर कुनमा बिआर हुन्छ, त्यो सोच्नु पनि पर्दैन। म टिचर हो, मैले भनिदिएको छु, तर तिमीहरूले त्यहाँसम्म ध्यान दिनु पर्दैन। Then after तिमीहरूले फ्लावरमा चाहिँ सिमेट्री हेर्छौ। बाबु नानी हो, यो फ्लावरमा सिमेट्री हेर, यो फ्लावरलाई चाहिँ जहाँबाट पास हुँदाखेरि पनि इक्वली दुईवटा हाफमा डिभाइड गरिन्छ भने it's actinomorphic कि जाइगोमर्फिक? एक्टिनोमर्फिक। अनि हाम्रो नानी बाबुले के याद गर्छौँ भन्दाखेरि मैले भनेको म्याक्सिमम फ्लावरहरू एक्टिनोमर्फिक हुन्छ, जम्मा चारवटा फ्यामिली जाइगोमर्फिक, त्यही भएर यो पनि घोक्नु पर्दैन। सबै फ्यामिलीमा चाहिँ के गर्ने, एक्टिनोमर्फिक लाउने। तिमीहरूले पढ्ने दुईवटा मात्रै फ्यामिलीमा जाइगोमर्फिक हुन्छ म भन्छु, बाँकी रहेको सबैमा के हुन्छ, यो पनि कमन भयो। अब त्यसै गरी तिमीहरूले हेर त, एउटै फ्लावरमा चाहिँ मेल र फिमेल छन् हेर है। यो भित्र चाहिँ there is के बाबु फिमेल होइन, यो फिमेल यस्तै हुन्छन्, अनि यो बाहिरतिर चाहिँ यो टुप्पी भएको मेल हो। एउटै फ्लावरमा मेल र फिमेल छन् भने यो फ्लावर is unisexual कि बाइसेक्सुअल?
Bisexual.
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 तिमीहरू यति ज्ञानी छौ भने मैले सोचेको थिइनँ हेर। सबै यो फ्लावर चाहिँ बाइसेक्सुअल छ भने मिक्स गरिदेऊ यो यस्तो। अनि सुन ल, म एउटा गुरु मन्त्र मैले के भन्यो भन्दाखेरि एउटा फ्यामिली मात्रै युनिसेक्सुअल, बाँकी रहेको सबै तिमीहरूले के गर्छ हाम्रो सिलेबसमा बाइसेक्सुअल। सर कुन फ्यामिली भन्छौ? अनि मलाई भन त कुकुरहरू युनिसेक्सुअल हुन्छन् कि बाइसेक्सुअल?
Unisexual.
Unisexual. अब कुकुर बाइसेक्सुअल भयो भने त बर्बाद हुन्छ। त्यही भएर यो कुकुरबाट चाहिँ हामीलाई मनै नपर्ने फ्यामिली कुन बिटेसी? कुकुर बिटेसी। यो एउटा चाहिँ हामीले पढ्ने फ्यामिलीमा यो एउटा चाहिँ युनिसेक्सुअल रहेछ, बाँकी रहेको सबै फ्यामिलीहरू बाइसेक्सुअल भनेपछि अबको क्लासदेखि तिमीहरू यो तिनवटा कुरा घोक्यो भने म बोल्दिनँ फेरि है। यो तिनवटा कुरा चाहिँ जहाँ पनि कमन हुन्छ भनेर सम्झिनु पर्यो। इब्राक्टेड, एक्टिनोमर्फिक र फ्लावर is के रहेछ बाइसेक्सुअल, यो भनेको कमन हुन्छ। जहाँ एक्सेप्सन छ दुईवटा मात्रै एक्सेप्सन घोक्नुपर्छ, म भनिदिन्छु। यति कुरा चाहिँ तिमीहरूले बुझ्यो होइन। अब आफ्टर this तिमीहरू यो फ्लावर हेर नानी बाबु, र यो फ्लावरमा चाहिँ अलिक राम्रोसँग बुझिँदैन। जस्ट सबसे पहिला चाहिँ क्यालेक्स हेर, यो फ्लावरमा हेर ल, यो वाला जुन मैले एरो लाग्छु त्यहाँ हेर, there is फोरवटा सेपल, 1 यहाँनिर छ अर्को 2, यतातिर चाहिँ 3, यहाँनिर फोरवटा छ। सबै हेर त क्यालेक्स केले बन्या हुन्छ सेपलले। र मलाई भन नम्बर अफ सेपल is कतिवटा छ, फोरवटा। र यो फोरवटा सेपलहरूको एरेन्जमेन्ट के छ भन्दाखेरि त्यो फुल हेऱ्यो भने दुईटा हुन्छ प्लस दुईटा चाहिँ अर्कोतिर, so it is called 2 + 2 arrangement भनेको यो भयो। अनि 2 + 2 एरेन्जमेन्ट छ भने अब यिनीहरू चाहिँ छुट्टिएको छ बाबु। अब आफ्टर this तिमीहरूले हेर त यो पहेँलोलाई हामी के भन्छौँ, कोरोला भन्छौँ। यो पहेँलो पार्ट हेर, corolla is made up of petal. र नानी कतिवटा पेटल छ यो फ्लावरमा?
Four.
फोरवटा। यस, त्यही भएर तिमीहरूले हेर त corolla is made of petals, र यो पेटलहरू कतिवटा छ, फोरवटा। चारवटा पेटलहरू एकअर्कासँग फ्री छ, त्यसलाई हामी के भन्छौँ, पोली भनेको धेरै, पेटालस भनेको के हो, पेटल। र फ्लावर याद गरेर पेटल फ्री हुन्छ भने त्यसलाई चाहिँ पोलिपेटालस भन्छ क्या। ओके, सबै नानी बाबुहरूले यो पेटल हेर्दाखेरि होइन, अब यो पेटललाई चाहिँ मैले बनाएँ भने हेर त, यो माथि ल्याएर बनाएँ भने यो पेटल चाहिँ यस्तो हुन्छ हेर, यस्तो छ एउटा पेटल। सब यसमा मैले के भनेको थिएँ, यो ठुलो पार्टलाई चाहिँ क्लब भन्न पर्यो, त्यसै गरी यो न्यारो पार्टलाई चाहिँ लिम्ब भन्नु पर्यो क्या। तिमीहरूको हात हेर त एकचोटि, सबैले आफ्नो आफ्नो हात हेर, हातमा चाहिँ जुन हत्केला छ नि त्यो भनेको के हो त क्लब भयो। त्यसै गरी जहाँनिर तिमीले रिस्ट जहाँनिर घडी लगाएको छौ त्यो के हो त क्लब लिम्ब भयो। त्यही भएर पेटलहरू त्यस्तो छ भने त्यसलाई चाहिँ के भन्छ त अङ्गाइकुलेट पेटल भनेको यो भयो।
यसलाई चाहिँ के भन्छ? अङ्गाइकुलेट पेटल भनेको यो भयो है। मैले फ्लावर पढाउँदाखेरि मजाले पढाएको थिएँ। अङ्गाइकुलेट पेटलहरू कुन फ्यामिलीमा हुन्छ? फ्यामिली ब्रासिकेसी भनेर सम्झिनु पर्यो। अब नानी बाबुहरूले एन्ड्रोसियमको कुरा गर्दाखेरि म नेक्स्ट फिगरमा देखाउँछु, यहाँनिर काउन्ट गरेर ल। त्यहाँनिर हेर त, total number of stamen is 6वटा छ हेर, त्यहाँ 6वटा छ। 6वटामा चाहिँ बाहिरको दुईवटा छोटो छ भने भित्रको 4वटा लामो छ। यसलाई चाहिँ एउटा इम्पोर्टेन्ट कन्डिसन भन्छ। कुन कन्डिसन?
टेट्राडाइनामस।
यस, टेट्राडाइनामस है। ओके, टेट्राडाइनामस भनेको यो भयो। टेट्राडाइनामसको मिनिङ हामीले सम्झिनको लागि S2 भनेर पढाएको थाहा हुन्छ क्या। र यो 6वटा स्टामेनमा चाहिँ बाहिरको दुईवटा छोटो छ भने त्यसलाई चाहिँ भित्रको 4वटा के रहेछ? लामो। मजाले मैले फ्लावर पढाउँदाखेरि पढाएको छु। टेट्राडाइनामस कन्डिसन जति इम्पोर्टेन्ट यो फ्यामिलीमा केही पनि छैन हेर। अब लास्टमा गएपछि गाइनोसियम हेर्नु मिल्दैन तिमीले त्यहाँ अहिले एकछिन भन्नु ल। Gynoecium is made up of carpel. Carpel र यो कार्पेल चाहिँ दुईवटा छ भने यसलाई चाहिँ के भन्नु पर्यो? बाई कार्पेलरी भन्नु पर्यो। तिनवटा भएको भए के भन्थ्यो बाबु? ट्राइकार्पेलरी। यो फ्युज भए हुन्छ, दुईवटा फ्युज भएको छ भने त्यसलाई चाहिँ के भन्छ? सिनकार्पस भन्छ। के भन्छ? सिनकार्पस। र यसमा ओभरी सुपेरियर हुन्छ, ओभरी सुपेरियर। नानी बाबुहरूले मैले पढाइसकेको छु, दुईवटा मात्रै फ्यामिलीमा ओभरी इन्फेरियर हुन्थ्यो, 2C भनेर सम्झिनु पर्यो। बाँकी रहेको सबैमा चाहिँ ओभरी के हुन्छ त? सुपेरियर भनेर याद गर्नुपर्छ है त। अब सुन न, जो नयाँ छौ तिमीलाई अलिक ट्याक्सोनोमी लागेको छ भने भिडियोहरू हेर। ओके, सब तिमीहरूले फ्लोरल फर्मुला लेख्दाखेरि नानी बाबुहरूले हेर त, सरी एकछिन ल,
सर, यो भी र फ्यू चाहिँ एकछिन भन्नु न, पछि भन्नुहुन्छ।
हस् म भनिदिन्छु ल, म भनिदिन्छु ल। अब फ्लोरल फर्मुला चाहिँ तिमीहरूले यो तिनवटा चाहिँ नघोक्ने है, यो तिनवटा नघोक्ने। अनि मलाई भन त फ्लोरल फर्मुला चाहिँ के छ भने के रहेछ त्यसले? क्यालिक्स भन्छ। सीको मिनिङ के बाबु? कोरोला। ए को मिनिङ के नानी? एन्ड्रोसियम। जीको मिनिङ के बाबु? गाइनोसियम। क्यालिक्समा चाहिँ मैले के लेख्छु? 2 + 2 लेख्छु। कोरोलामा चाहिँ के लेख्छु बाबु? 4 लेख्छु। एन्ड्रोसियममा चाहिँ म के लेख्छु? 2 + 4। हेर त यहाँनिर छ नि यो 2 + 4 भनेको टेट्राडाइनामस कन्डिसन भयो। गाइनोसियममा चाहिँ 2 लेखेको बाइकार्पेलरी, ब्राकेट राखेको फ्युज भएको सिनकार्पस, लाइन तल तान्यो भने ओभरी के त सुपेरियर। सो अब यो फ्लोरल फर्मुलामा एउटा युनिक क्यारेक्टर छ जुन अरू कुनै पनि फ्यामिलीसँग म्याच हुँदैन। एक्जाममा सोध्छ के छ त्यस्तो फ्लोरल फर्मुला, यसमा मात्रै हुने एउटा क्यारेक्टर छ।
टेट्राडाइनामस।
यस टेट्राडाइनामस चाहिँ माइक्रोफोन अफ गरेर ब्याकग्राउन्ड नोइज आयो भने भिडियो डिस्टर्ब हुन्छ। त्यही भएर नानी बाबु यो क्वेसन भनेको अहिलेसम्म 7 टाइम्स सोधेको क्वेसन इन बोटनी है त, टेट्राडाइनामस कन्डिसन। सब तिमीहरूले यहाँसम्म केही पनि गाह्रो छैन भने म भन्छु है बाबु, एकछिन पहिला वर्कबुक हेरौँ। अघि फ्लावरमा जाऊ अनि तिमीहरूले हेर, flower is ebracteate. Meaning of ebracteate भनेको ब्र्याक नभएको। पेडिसलेट not important, bisexual हामीले पढिसक्यो, बाइसेक्सुअल सबै। अनि मलाई भन त हाम्रो मन्त्रले के भन्छ, नोट के भन्छ अब युनिसेक्सुअल फ्लावर चाहिँ केमा मात्रै याद गर्ने? यस युनिसेक्सुअल फ्लावर भनेको हामीलाई मनै नपर्ने फ्यामिली छ, त्यो के हो त? कुकुरबिटेसी। कुन बिटेसी? कुकुरबिटेसी। अब वर्कबुकमा जाऊ, यस वर्कबुकमा गएर चाहिँ त्यो जुन साइडमा टेक your note भन्ने छ त्यहाँ गएर चाहिँ यो लेखा है। युनिसेक्सुअल फ्लावर चाहिँ कुकुरबिटेसी याद गर्ने, बाँकी रहेको सबैमा बाइसेक्सुअल हुन्छ, त्यो याद गर्नु परेन। Then after तिमीहरूले के याद गर्छौ भन्दाखेरि फ्लावरहरू के छ? एक्टिनोमर्फिक छ। यो एक्सेप्सन एकछिनमा बुझाउँछु, अहिले छोड्दा एक्टिनोमर्फिक। अनि तिमीहरूले के याद गर्छौ? म्याक्सिमम फ्लावरहरू एक्टिनोमर्फिक हुन्छ, त्यो बुझ्यो। अब तिमीहरूले मलाई भन, अघिको फ्लोरल फर्मुला अनुसार सबै फ्लोरल पार्टहरू फोरमा छ हेर, त्यही भएर यसलाई चाहिँ के भन्छ? टेट्रामेरस भनेको मेन फ्लोरल पार्टहरू चारको मल्टिप्लिकेसनमा हुन्छ, त्यही भएर यसलाई चाहिँ के भनेको? टेट्रामेरस भनेको यो, not tetradynamous. क्यालिक्स कतिवटा हुन्छ बाबु? 4, 2 + 2 अघि बुझाइसकेँ। कोरोला चाहिँ के रहेछ? चारवटा, पोलिपेटलस क्रुसिफर्म। र यहाँनिर चाहिँ एउटा कुरा एड गरेर, ओ बाबु कहाँ त्यस्तो गरेर हुन्छ क्लासमा? सो मलाई भन न, के अरे अङ्गाइकुलेट भन्ने बुझाएको थिएँ मैले। अङ्गाइकुलेट फ्लावर पढ्दाखेरि कुन कन्डिसन हुन्छ अरे नानी?
टेट्राडाइनामस।
टेट्रा डाइनामस कन्डिसन हुन्छ एन्ड्रोसियममा। टेट्राडाइनमस कन्डिसनहरू तिमीहरूलाई मैले फ्लावर पढाउँदाखेरि पढाएको छु, तर प्लिज रिफर टु के त फ्लावर। र अब अहिले चाहिँ कोही नयाँ छ भने मैले के भने SO2 भनेर याद गर। यसबाट चाहिँ के रहेछ सर्ट, ओबाट चाहिँ कतातिर बाहिरतिर आउटर, टूबाट चाहिँ कतिवटा त दुईवटा, छवटामा चाहिँ बाहिरको दुईवटा छोटो छ भने भित्रको चारवटा लामो छ। ओके रोसिका रेकर्डिङ हुन्छ नि, हामीले अर्कै तरिकाले रेकर्डिङ गर्छौँ, अहिले एकछिनमा आउँछ है। ओके then after तिमीले हेर त गाइनोसियममा मलाई भन कार्पेल कतिवटा थियो बाबु?
दुईटा।
दुईवटा। त्यो एउटा चाहिँ बाइकार्पेलरी पाए एकछिन बाइकार्पेलरी हुन्छ।
बाइकार्पेल।
फ्युज थियो, त्यो भएर त्यसलाई के भन्छ? सिनकार्पस भन्छ, सिनकार्पस भन्छ। ओभरी माथि छ, त्यो भएर त्यसलाई चाहिँ के भन्छ? Superior ovary. अनि तिमीहरूले के भन्छ सर यत्रो कसरी घोक्ने? त्यो भएर सबसे बेटर is के हो त घोक्ने के हो त फ्लोरल फर्मुला। र अब हेर है, मैले फ्लोरल फर्मुला लेखेँ भने सुन एकछिन ल, मैले फ्लोरल फर्मुला लेख्दाखेरि मैले चाहिँ पहिला के लेख्छु भन्दाखेरि EBR माथिको यो के पनि पढ्नु पर्दैन है, यदि फ्लोरल फर्मुला याद हुन्छ भने। अब एउटा इम्पोर्टेन्ट क्वेसन के छ भन्दाखेरि नानी बाबुहरूले एकछिनमा बुझाउँछु तिमीहरूले हेर त। अब यो तोरी छ नि, यो तोरी भयो, तोरी हेर है मस्टर्ड। मस्टर्डमा पहिला यो जुन क्याभिटी छ यो एउटा छ हेर, एउटा छ भने यसलाई चाहिँ के भन्छ? युनि एउटा लोकुलर भनेको क्याभिटी, युनिलोकुलर ओभरी हो। अब पछि गएर चाहिँ जब फ्रुट बन्छ नि, त्यो फ्रुट बन्ने बेलामा यो बिचमा चाहिँ एउटा सेप्टम बन्छ, पार्टिसन बन्छ यसरी हेर, यो बिचमा पार्टिसन बन्छ। अनि यो पार्टिसनको नाम के त? रेप्लम हो। यो चाहिँ के हो त? रेप्लम भनेको यो भयो। त्यही भएर मलाई भन पहिला ओभरी एउटा थियो च्याम्बर, पछि गएर के भयो त? दुईटा भयो, पछि गएर के भयो त? बाइलोकुलर भयो, बाइलोकुलर भयो। भनेपछि तिमीलाई यहाँबाट क्वेसन आउँथ्यो कुन फ्यामिलीमा ओभरी इनिसियली युनिलोकुलर छ, पछि गएर चाहिँ रेप्लमले गर्दाखेरि बाइलोकुलर बन्छ भनेर सोध्यो भने सोधिसकेका पास्ट इयर क्वेसन हो, एन्सर is के हो त? फ्यामिली ब्रासिकेसी हो। सो मलाई भने त यति बुझ्यौ कि नै?
Yes, sir.
Okay, सबै यहाँनिर वर्कबुकमा जाउँ।
Yes, sir.
वर्कबुकमा गएर चाहिँ तिमीलाई हेर त ओभरी के रहेछ त? Becomes bilocular at maturity. Ovary becomes bilocular due to formation of false septum called के त? रेप्लम। यसलाई चाहिँ के गर? भेरी भेरी इम्पोर्टेन्ट लाऊ, के गर? भेरी भेरी इम्पोर्टेन्ट लाऊ। अनि अब मलाई भन प्लासेन्टेसन के हो यसमा? पढिसकेको छ अलरेडी।
Parietal plus.
Okay ल लेखेँ ल। अब त्यहाँ गएर चाहिँ प्लासेन्टेसनमा के लेख? प्याराइटल भनेर लेख। अनि नानी बाबुहरूले मैले सम्झिने तरिका भनेको थिएँ के थियो बाबु? PCB। पीबाट चाहिँ के? प्याराइटल, सीबाट चाहिँ केमा हुन्छ? एउटा क्रुसिफेरीमा, क्रुसिफेरीमा हुन्छ होइन, फेरीमा। अनि अर्को बीबाट चाहिँ केमा हुन्छ त भनेको थिएँ मैले प्याराइटल प्लासेन्टेसन, सरी सीबाट कुकुरबिटेसी, क्युकरबिटेसी हो कि, सीबाट चाहिँ के भनेको थिएँ? क्युकरबिटेसी। अनि बीबाट चाहिँ के रहेछ? ब्रासिकेसी। याद हुन्छ यति? हाम्रो चारवटा फर्मुला थियो नि, याद छ कि छैन?
Yes, sir.
Okay, सब यो पनि जान्यो। अब आफ्टर this तिमीहरूले हेर त फ्रुट पनि मैले पढाइसकेको छु है, तिमीहरूलाई मैले फ्रुट पनि पढाइसकेको थिएँ। मैले तिमीहरूलाई फ्रुट पढाउँदाखेरि मैले चाहिँ हाइपोगाइनस, नितेश एकैछिन ढुक ल, म तिमीलाई हाइपोगाइनस पनि भनिदिन्छु। सो मैले तिमीलाई चाहिँ के भनेको थिएँ भन्दा फ्रुट पढाउँदाखेरि लेफोसिसिका भनेर पाँचवटा फ्रुटहरू पढाएको थिएँ। अनि यो पाँचवटामा चाहिँ लेगुम फ्रुट, फोलिकल र याद गरेर सिलिक्वा भन्ने फ्रुट थियो क्या एउटा सिलिक्वा। अब यो सिलिक्वा र अर्को चाहिँ सिलिकुला भनेको दुईटा फ्रुटमा के थियो भन्दाखेरि यो जुन फ्रुट छ नि यो पछि गएर फुट्छ हेर, र यो फुट्ने बेलामा फ्रुट जहिले पनि के हुन्छ यो बेसदेखि स्टार्ट हुन्छ र यो एपेक्सतिर चाहिँ फुट्दै फुट्दै जान्छ भने त्यस्तो फ्रुटको नाम के हो त? सिलिक्वा भनेको यो भयो है त। अब सधैँभरि यहाँ पनि त्यति नै मेहनत गर्न गाह्रो हुन्छ। सो अब फ्रुट भन्ने टपिक्सको भिडियो हालिरहेको छ, तिमीहरूले फ्रीवालाले पनि हेर्न पाउँछौ। अनि त्यो बेलामा चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि यो बेसदेखि एपेक्सतिर चाहिँ फ्रुटहरू डिसेन्स हुन्छ भने त्यसलाई चाहिँ के भन्छ? सिलिक्वा। र नानी बाबु यही सिलिक्वा चाहिँ सानो छ भने त्यो बेलामा यसलाई के भन्छ? सिलिकुला भन्छ क्या। लामो छ भने सिलिक्वा, कन्डेन्स भएको छ भने के रहेछ? सिलिकुला भन्ने सम्झिनु पर्यो है त। ओके, सब तिमीहरूले अनि नानी बाबुहरूले मलाई भन फ्रुट is के रहेछ नानी? सिलिक्वा रहेछ। के रहेछ? सिलिक्वा। अथवा तिम्रो चाहिँ फ्रुट अर्को के त? सिलिकुला रहेछ। के रहेछ? सिलिकुला। कुन कुन प्लान्टमा सिलिकुला हुन्छ भन्छ भने म एकछिनमा भनिदिन्छु। अब हाम्रो एकजना भाइले चाहिँ के सोधेका भन्दाखेरि सर हाइपोगाइनस फ्लावर भनेको के हो भनेर सोधेका थिए कि एकजना बाबुले। सबै त हेर, यो क्यालेक्स बनाए, यो क्यालेक्स बनाए, फ्लावरमा चाहिँ यो के हो बाबुराम? कोरोला बनाए।
अब यो कोरोला पछि के भयो त? एन्ड्रोसियम बनाए। एन्ड्रोसियम भित्र चाहिँ के बनाए त? गाइनोसियम बनाए, ओभरी। सबै यो फ्लावरमा तिमीहरूले मलाई भन, यो जुन ओभरी छ नि, यो ओभरी सबसे माथि छ, त्यही भएर ओभरी माथि छ भने ओभरी सुपेरियर ओभरी कि इन्फेरियर ओभरी?
सुपेरियर।
यस, यो ओभरी चाहिँ के भयो त? सुपेरियर भयो क्या। यो ओभरी सुपेरियर छ भने त्यो बेलामा हामीले के गर्छौँ? जीको तल लाइन तान्छौँ हेर। र यो जीको तलको लाइनले के भन्छ त? यो ओभरी माथि छ है भन्छ, ओभरी सुपेरियर भयो। अब बाबु यो फ्लावर कस्तो छ भन्दाखेरि तल छ। अब तर यो फ्लावरलाई के भन्छ? हाइपोगाइनस फ्लावर भनेको यो भयो। र अलवेज रिमेम्बर, हाइपो भनेको बायोलोजीमा के हुन्छ? तल। गाइनस भनेको गाइनोसियमको, तर गाइनोसियम भन्दा तल भएको फ्लोरल पार्ट छ भने त्यसलाई चाहिँ हाइपोगाइनस फ्लावर भन्छ। त्यही भएर 99% केसमा फ्लावरहरू के हुन्छ? हाइपोगाइनस हुन्छ। सबै फ्लावरहरू के रहेछ? हाइपोगाइनस। तर दुईटा मात्रै एक्जाम्पल सीबाट आउँछ, त्यहाँ चाहिँ फ्लावरहरू के हुन्छ? इपिगाइनस भनेर मैले पढाएको थिएँ है। यो चाहिँ रिभिजन भयो। र अब नानी बाबुको यो इकोनोमिकल्ली इम्पोर्टेन्ट प्लान्टहरू सोध्छ र अब कुन कुन प्लान्टहरू सोध्छ तिमीहरूले वर्कबुक हेर्दै जाने, म चाहिँ तिमीहरूलाई के गर्छु त पढाउँदै जान्छु यहाँबाट है। म फिगरहरू देखाउँदै जान्छु। अब सबसे पहिलेमा चाहिँ के छ त भन्दाखेरि भेजिटेबलवाला फ्लावर पर्छ। के पर्छ अरे? भेजिटेबलवाला। सब नानी बाबुहरूले सबसे इम्पोर्टेन्ट प्लान्ट is के रहेछ? तोरी। बोटानिकल नेम अफ तोरी is के रहेछ त? ब्रासिका क्याम्पेस्ट्रिस। यो ब्रासिका भनेको स्पेसिफिक नेम हो कि जेनेरिक नेम हो?
Genetic name.
Generic. त्यही भएर ब्रासिका भनेर कुनै पनि जेनेरिक नेममा छ भने बिलोङ्स टु फ्यामिली ब्रासिकेसी भन्ने सम्झिनु पर्यो है। अनि तिमीहरूले चाहिँ सर तोरीको फाइदा के भन्दा सबसे पहिलो सबसे इम्पोर्टेन्ट फाइदा भनेको तोरी सोर्स अफ के त? ओइल। सोर्स अफ के हो? ओइल। एक नम्बरमा सबभन्दा चाहिने कुरा। यो ओइल निकालेपछि यो तोरीमा चाहिँ पिना भन्ने कुरा बाँकी रहन्छ र यो पिना भनेको गाई बस्तुलाई खुवाउनको लागि फर्टिलाइजरको रूपमा युज गरिन्छ। त्यसै गरी तोरीमा अर्को भनेको बाबु यङ कन्डिसनमा चाहिँ तोरी are the source of के त? भेजिटेबल पनि हो। अब एक्जाममा यसरी त सोध्दैन, खालि सोध्ने भनेको मस्टर्ड बिलोङ्स टु कुन फ्यामिली? फ्यामिली ब्रासिकेसी भनेर सम्झिनु पर्यो है। ओके, सब वर्कबुकमा जाउँ। वर्कबुकमा गएर चाहिँ इकोनोमिकली इम्पोर्टेन्ट प्लान्ट छ, त्यहाँ चाहिँ ब्रासिका क्याम्पेस्ट्रिस भन्ने छ, तोरी, त्यो पढ्नुपर्छ, यो इम्पोर्टेन्ट लाउ। नेक्स्ट इम्पोर्टेन्ट प्लान्ट is के रहेछ त भन्दाखेरि काउली फ्लावर र काउलीको साथी को रहेछ? बन्दा। र नानी बाबुहरूले मलाई भन, यो बन्दा भनेको कुन फ्यामिलीमा, के अरे बन्दामा चाहिँ यो भित्रको यो पार्ट के हो नि? यो के को इन्फ्लोरेसेन्स, त्यो फुल हावा बाबु, यो बर्ड हो र यसलाई चाहिँ भेजिटेरियन बर्ड भनेर पढाएको। यस, भेजिटेरियन बर्ड भनेर पढाएको थिएँ। अब यो बर्ड हो भने बाहिरको यो के हो त? लिफ हो के। र याद गर त्यो, यस याद गर, मैले तिमीहरूलाई चाहिँ एडिबल पार्ट इन क्याबेजेस भन्दा तिमीहरूलाई लिफ भन्थ्यौ।
बड हो सर, बड। लार्जेस्ट बड हो सर।
यस बाबु, अनि पहिले चाहिँ के भन्थेँ बाबु? लिफ होइन, के खाने? बर्ड खाने भनेको थिएँ। अब यो बर्ड हो भने काउली फ्लावरमा चाहिँ यो भित्रको भनेको एरेन्जमेन्ट अफ फ्लावर हो र arrangement of flower is known as के हो त? इन्फ्लोरेसेन्स हो।
बड।
के भयो त? ओ कहाँ बर्ड, यो इन्फ्लोरेसेन्स नि बाबुराम, यो फ्लावर त्यो त म ल्याउँछु, ल म ल्याउँछु, ल तिमीहरू सुन्दैछौ पहिला।
त्यो लार्जेस्ट बड भन्नु सर।
यो काउली फ्लावरमा चाहिँ खाने पार्टी चाहिँ के छ? इन्फ्लोरेसेन्स, र यो क्याबेजमा चाहिँ के त? बर्ड हो क्या। र अब यो नाम हेर त नानी बाबु हो, ब्रासिका is generic name र यो जुन ब्रासिका ओलेरेसिया भेराइटिज बोट्राइटिस छ यो भनेको स्पेसिस हो। हेर भनेपछि तिमीहरूले हेर्न त बोट्राइटिस भन्यो भने काउली फ्लावर लाऊ, त्यसै गरी ब्रासिका ओलेरेसिया भेराइटिज क्यापिटाटा भन्यो भने के लाउँछ? क्याबेज। र नानी बाबुहरूले बोटानिकल नेम इम्पोर्टेन्ट भनेको यो केसमा हुन्छ, यहाँ झुक्किन्छ तिमीहरू, त्यो आफूले पढ्दाखेरि जुन कुरा चाहिँ मोर कन्फ्युजन हुन्छ त्यो एक्जाममा चाहिँ सोध्ने चान्स धेरै हुन्छ है। ओके, सब वर्कबुकमा जाउँ, त्यहाँ गएर चाहिँ हेर त नानी बाबु, ब्रासिका ओलेरेसिया भेराइटिज बोट्राइटिस काउली फ्लावर छ, त्यसमा लेखा इडिबल पार्ट is इन्फ्लोरेसेन्स भनेर लेखा यहाँ के। यसमा गएर चाहिँ त्यहाँ के लेखा भन्दाखेरि यो जुन काउली फ्लावर छ त्यहाँ चाहिँ इडिबल पार्ट भनेर सोधेको थियो क्वेसनमा, इडिबल पार्ट भनेको के रहेछ नानी बाबु? Inflorescence. Okay, Brassica oleracea varieties capitata छ र यो क्यापिटाटामा चाहिँ इडिबल पार्ट के रहेछ त? भेजिटेरियन बर्ड रहेछ। के रहेछ? भेजिटेरियन बर्ड भनेर सम्झिनु पर्यो है। ओके, अब यो पछि तिमीहरू फेरि हेर त नानी बाबु हो, नेक्स्ट भनेको के रहेछ? Turnip, Brassica rapa not important, Raphanus sativus भनेको त ऱ्याडिस, यो दुइटामा इडिबल पार्ट के हो?
सर, एकचोटि त्यो एकचोटि ब्याक गर्नुभयो।
एकछिन फ्लेसी रुट, त्यो अहिले एकछिन जान्दैन, फ्लेसी रुट हो। एडिबल पार्ट is के रहेछ? फ्लेसी रुट।
रुट हो चाहिँ।
के बाबु? रुट खाने यसमा edible fleshy root, food store गर्ने रुटलाई हामी के भन्छौँ?
root
फ्लेसी रुट भन्छौँ है। सो जस्ट के याद गरेर ऱ्याडिस र टर्निप बिलोङ्स टु फ्यामिली के रहेछ? ब्रासिकेसी। चम्सुर वर्कबुकमा जाउँ, ब्रासिका। अघि एकजना बाबुले चाहिँ सर लेपिडियम भने के भन्दै थियो बाबु? लेपिडियम भनेको के हो त? चम्सुरको बोटानिकल नेम हो है। Lepidium sativum is botanical name of के त? चम्सुर। इम्पोर्टेन्ट भनेको it is source of के त? भेजिटेबल। सब अहिलेसम्म मैले जतिवटा प्लान्टहरू देखाएँ सबै प्लान्टहरू भेजिटेबलको रूपमा युज गरिन्छ भने which of the following is vegetable family भनेर सोध्यो भने अभियसली एन्सर is के हुनुपर्छ? ब्रासिकेसी। सबसे धेरै भेजिटेबल पाइने प्लान्ट चाहिँ यसमा पर्छ क्या। नेक्स्ट is के रहेछ भन्दाखेरि चेरिएन्थस चेरी भन्छ, सरी not Cherianthes cherry, Iberis amara भनेको के रहेछ? क्यान्डी टफ रहेछ। अब नानी बाबुहरूले यो एउटा फ्लावर नोट गर। यो फ्लावरमा तिमीले हेर्दाखेरि के देख्यो भन्दाखेरि दुईटा पेटल ठुलो छ भने दुईटा पेटल चाहिँ तलतिर सानो छ। यसले गर्दाखेरि यो फ्लावर is actinomorphic कि जाइगोमर्फिक?
Zygomorphic.
जाइगोमर्फिक। अघि सरले चाहिँ तिमीलाई के पढाउनु भएको थियो? Flower actinomorphic. So यो एक्सेप्सन भयो, जुन कुरा जुन एक्सेप्सन हुन्छ त्यो एक्जाममा चाहिँ अति नै इम्पोर्टेन्ट हुन्छ है।
हबमा गएर हुन्छ।
सब वर्कबुकमा जाउँ, त्यहाँ गएर चाहिँ तिमीहरूले हेर त, तिमीहरूले कहाँनिर भन्दा फ्लावरमा जाउ त, माथि के अघि हामीले लेखेको फ्लावर भन्ने टपिक्समा जाउ, त्यहाँ गएर चाहिँ के लेखिरहेको छ भन्दाखेरि flower are actinomorphic but rarely zygomorphic as in Iberis amara भनेर त्यहाँ छ कि छैन? छ। भेट्यो?
Yes, sir.
Okay, त्यसलाई इम्पोर्टेन्ट लाऊ, त्यसलाई इम्पोर्टेन्ट लाऊ। मैले एउटा पनि इम्पोर्टेन्ट कुराहरू छोड्दिनँ, तिमीलाई थाहा छ, त्यो चाहिँ तिमीहरूले बुझ्नु पर्यो। ब्रासिकेसीमा मेजोरिटी फ्लावरहरू एक्टिनोमर्फिक, तर केही फ्लावरहरू के रहेछन् जाइगोमर्फिक भनेर सम्झिने। अब जस्तै गरी अब हेर्नु त, अब अर्नामेन्टल फ्लावर भनेको यिनीहरूलाई चाहिँ सजाउनको लागि युज गरिन्छ। चेरिएन्थस चेरी भनेको यसलाई चाहिँ के भन्छ? वाल फ्लावर भन्छ। त्यस्तो इम्पोर्टेन्ट फ्लावर त होइन, त्यही पनि चेरिएन्थस चेरी बिलोङ्स टु कुन फ्यामिली? ब्रासिकेसी भनेर सम्झिनु पर्यो है। Then after तिमीहरूले हेर त, सिप्सेला बर्सा पेस्टोरिस छ भने यसलाई चाहिँ के भन्छ? सेफर्ड पर्स भन्छ। सेफर्ड पर्स भनेको यो भयो, यसलाई पनि इम्पोर्टेन्ट लाऊ। अब यो सिप्सेला भनेको अब it's weed हो, विड, विड। अब विड भनेको फेरि त अर्कोवाला विड होइन, झार भन्छ नेपालीमा। तर यो चाहिँ के त बाबु? यो फ्यामिलीको झार हो यो चाहिँ। भनेपछि अब तिमीहरूले मलाई भन त, अब हामीले फ्यामिली ब्रासिकेसी सक्यौँ। सब यो ब्रासिकेसीमा मजाले रिभाइज गर्ने, यही नोट is everything तिमीहरूको लागि। सब हामीले के भन्यो? भेजिटेबल यो तोरी, अर्को भेजिटेबल के रहेछ? काउलीफ्लावर, अर्को के रहेछ? क्याबेज, कति रमाइलो बन्दा, त्यहाँपछि अर्को कति रमाइलो टर्निप, अर्को के रहेछ अब मुला, त्यहाँपछि अर्को के रहेछ त? ब्रासिका क्याम्पेस्ट्रिस भनेको त्यही माथिको रिपिट भएको चम्सुर रहेछ। यतिवटा चाहिँ भेजिटेबल छ होइन। भनेपछि तिमीहरूले छवटा प्लान्ट भेजिटेबल छ भने त्यसमा हेर त, चेरिएन्थस चेरी, आइभरिज अमरा भनेको यो चाहिँ के हो त? अर्नामेन्टल भयो। यो दुईटा चाहिँ अर्नामेन्टल रहेछ। त्यहाँ चाहिँ बाँकी रहेको सिक्सवटा चाहिँ के रहेछ? भेजिटेबल रहेछ। र लास्टमा एउटा चाहिँ के रहेछ? विड रहेछ। यो विड पनि सोधेको क्वेसन हो। भनेपछि अब तिमीहरूको काम भनेको त एउटा फिक्स किताब पढ्नुपर्छ। कतिचोटि भनिसकेको छु मैले, जुन पाइ त्यही बुक पढ्ने होइन, जुन पढे पनि पढ, मैले मेरो नोट पढ भनेको छैन फेरि है त। सो अब त्यो पढ्दाखेरि अब कहिलेकाहीँ सोच्नु पऱ्यो, सरले भन्नुभएको चाहिँ ब्रासिकेसीको 9वटा प्लान्ट थियो, 9वटा प्लान्टमा चाहिँ 6वटा भेजिटेबल प्लान्ट, कति सजिलो, दुईवटा चाहिँ के रहेछ त अर्नामेन्टल सजाउनको लागि, र एउटा चाहिँ के रहेछ त भन्दाखेरि के रहेछ त भन्दा विड रहेछ। अनि यो पछि अब हामीले एमसिक्युज गर्छौँ नि त, त्यो बेलामा बल्ल तिमीलाई के हुन्छ अझै सजिलो फिल हुन्छ। So finally we are done with के रहेछ, अलिक स्लो भयो आज, भोलि नेक्स्ट अब भन।
सर, एउटा वाटर क्रेस हुन्छ नि त।
वाटर क्रेस भनेको चाहिँ तिम्रो गार्डन क्रेस भन्छ, त्यो पनि यसमै पर्छ, त्यो पनि के त अर्नामेन्टल प्लान्ट हो। Okay, so after this.